आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी, धरान 11 किराँत राई यायुखाका उपाध्यक्ष, क्युआरटीका संयोजक, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय ज्ञानु चाम्लिङ राईज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद हजुर।
तपाईँलाई अत्यन्तै धेरै सम्बोधन पनि अत्यन्तै धेरै छ। तपाईँ समाजमा जोडिनुभएका, अहिले जसै जुन जुन तपाईँको नामको अगाडि जोडियो यी सबै समाजसँग सम्बन्धित काम नै हो।
हजुर हजुर
प्रश्न उठाउनु भयो तपाईँले पनि, यो खास क्युआरटीले विगतमा के के गर्थ्यो, त्यसको संयोजक तपाईँ हुनुहुन्थ्यो र क्युआरटीलाई विघटन गरेर सुरक्षा दल बनाउने विषयमा तपाईँको असहमति कहाँनिर कसरी हुन पुग्यो र अध्यक्षज्यूमाथि तपाईँले प्रश्न चाहिँ कसरी खडा गर्नुभएको, यहाँदेखि सुरु गरौँ।
हजुर हजुर हजुर। सर्वप्रथम त म सम्पूर्ण देशव्यापी अथवा विदेशमा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो शुभचिन्तक, हाम्रो विरोधीदेखि लिएर तपाईँ चाहिँ सम्पूर्णलाई म दिलदेखि नै नमन भन्न चाहन्छु।
हजुर हजुर।
यो विषय भनेको तपाईँ चाहिँ त्यति ठुलो कुरो होइन, होइन। 30 सेकेन्डमा हुने कुरोलाई चाहिँ तपाईँको अलिकति लम्बेको हो, होइन। क्युआरटी कहिले जन्मेको र क्युआरटी तपाईँ चाहिँ कहिले समाप्त भयो भन्ने कुरो पनि अब हजुरहरूले थाहा पाइसक्नु भएको छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो शुभचिन्तक, होइन, अनि तपाईँ चाहिँ कति अब हाम्रो विरोधी साथीहरू पनि हुनुहुन्छ, उहाँलाई त हार्दिक नमनै भन्न चाहन्छु, होइन।
हजुर।
एउटा मसाला पाएको छ भन्ने खालको विषयहरू पनि छ, त्यसो अब नगर्नुको लागि त अब आह्वान गर्दिनँ म।
हो हो।
तर हाम्रो शुभचिन्तकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि विषयवस्तु बुझेर तपाईँ चाहिँ होइन, गाली गलोजको त्यो जुन अपशब्दहरू चाहिँ निकाल्नुको लागि पनि म उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। किनभने वास्तविक कुरा के हो त भन्दाखेरि तपाईँ चाहिँ म एउटा क्युआरटी टिमको संयोजक, हिजो तपाईँ चाहिँ दुई पाते मुनालाई अगाडि बढाउँदै गर्दाखेरि हामी हरेक विषम परिस्थितिमा क्युआरटी खडा भएर चाहिँ तपाईँको आज हामीले राष्ट्रिय पार्टीसँग बनाउन सफल पारेका छौँ।
हजुर हजुर।
र बिचमा अब तपाईँ चाहिँ के भयो भन्ने कुरो चाहिँ अब हजुरहरूलाई पनि थाहा पाइसक्नु भएको छ, फेरि पनि मैले प्रश्नाउनै पर्ने भएकोले गर्दाखेरि आज म बोल्दैछु, होइन।
हजुर हजुर हजुर।
म भनेको तपाईँ चाहिँ यो देशमा श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ, पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यू प्रधानमन्त्री बनेको देख्न चाहन्छु म। त्यसो हुनाले त आज मलाई एउटा फिकर छ र भनौँ न मलाई यो देश बनेको देख्न चाहने इच्छाले त मैले तपाईँ चाहिँ यो आवाज उठाएको छु त। किन आवाज उठाएँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ म एउटा क्युआरटीको संयोजक हुँदै गर्दाखेरि, होइन, हाम्रो नगर अध्यक्ष, संसदीयको नगर अध्यक्षले चाहिँ, म त्यो छोटो विषयमै जान्छु, धेरै लामो जान्छ, किनभने नगर अध्यक्षले चाहिँ अहिले भर्खरै मात्रै हाम्रो अरविन्द साम्पाङ नगर युवा अध्यक्ष हुनुभएको छ।
हजुर हजुर हजुर।
अनि अरविन्द र मलाई चाहिँ हाम्रो नगर संस्कृति पार्टी नगर अध्यक्षले चाहिँ माथि पिण्डेश्वरीमा तपाईँहरूको चाहिँ त्यो दिन चाहिँ बिहान 5 बजीदेखि अथवा तपाईँ चाहिँ 5:30देखि त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ जुन हाम्रो भक्तजनहरूलाई चाहिँ पानी बाँड्ने काम छ, त्यहाँ स्वयंसेवकदेखि लिएर हरेक कुरो साफसफाइदेखि लिएर तपाईँहरूले त्यहाँको कोअर्डिनेसन गर्ने भन्नुभएको थियो, हुन्छ भनेको थियो।
यो 2 दिन अगाडिको कुरा होइन सर?
हजुर, 2 दिन अगाडि कुरो। अघिल्लो दिन हामी दमक गएको थियौँ। दिया बहिनीले चाहिँ धेरै पहिला नै इन्भाइट गर्नुभएको थियो मलाई। इन्भाइट गर्दै गर्दाखेरि पार्टी अध्यक्षज्यू त भ्याउनुहुन्न होला, दाजु तपाईँहरू श्रमदाताहरू सबैजना अथवा क्युआरटीको चाहिँ सबैजना जसरी भए पनि आउनुपर्छ है भनेर भन्नुभएको थियो। अनि त्यसो भन्दै गर्दाखेरि तपाईँ मैले हुन्छ भनेको थिएँ। अनि नवीनजीकै गाडी मैले भनेको थिएँ, नवीन भाइकै गाडी भनेको थिएँ। नवीन भाइको गाडी भन्दै गर्दा हुन्छ पनि भन्नुभएको थियो, मनिषालाई पनि भनेको थिएँ, जानु कन्फर्म भएको थियो। फेरि तपाईँको अचानक हाम्रो पार्टी अध्यक्षज्यू पनि बेलबारी जाने हुनुभएछ, त्यो कुरो हामीलाई थाहा भएन। किनकि म एउटा क्युआरटीको संयोजक भइसकेपछि त मलाई थाहा भयो भने त मलाई त कति फिक्कर छ भन्ने त मलाई थाहा छ नि त। राति आर्मीमा भन्दा म तपाईँ जाने मिलिट्रीमा सेलेरीमा भन्दा म धेरै फिकर गरेर चाहिँ म सुत्ने मान्छे, कहिले के अरे फोनहरू साइलेन्स गरेर सुत्दिनँ, अलार्म लगाएर सुत्ने मान्छे म कि श्रम दान गर्नको लागि चाहिँ बा सुति जान्छु कि भनेर होइन। त्यसो भए तपाईँ जाने अब उता दमकतिर पुगेर आइयो, बेलुका हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ भनौँ न नारायणज्यूले चाहिँ क्युआरटी टिम चाहिँ 6:30 बजी ग्रिन टीमा भेट्नुपर्छ भन्ने लाउनु भएको रहेछ, लेख्नु भएको रहेछ।
अध्यक्षज्यूले फेसबुकमा लेख्नुभयो।
मलाई थाहा भएन। आएर त म त थाकेको, पानीले भिज्दै भिज्दै आएर म 10 बजीतिर मात्रै आइपुगेको थिएँ, पानीले पुरै भिज्यो होइन, भिज्दै भिज्दै आएर 10 बजीतिर म सुतेँ।
हजुर।
त्यो मैले स्ट्याटस देखिनँ, नदेखेपछि म बिहानै अलार्म लाएर जुरुक्क उठेर त अब सयौँ स्ट्याटस लाउनुहुन्छ हाम्रो माननीयज्यूले होइन। अब त्यो स्ट्याटस त कहाँ पुग्यो पुग्यो रहेछ भनौँ न। अब फोन खोल्ने बित्तिकै ठ्याक्क देख्ने भए त अब म पनि इग्नोर कहाँ गर्ने मान्छे हो होइन। आज 4 वर्षसम्म तपाईँ चाहिँ स्ट्याटसले नि हिँडेको मान्छे हो नि त होइन, उहाँको स्ट्याटसले हिँडेको मान्छे हो नि त। त्यसो हुनाले म सुतेर बिहानै तपाईँ चाहिँ 4:30 4:45को अलार्म लगाएर म सुतेँ। अलार्म लाग्यो, उठेर म लागेँ पिण्डेश्वरी माथि पुग्यो। पुगेर तपाईँ जाने त्यहाँ साफसफाइहरू गर्दै थिएँ नि त, सबै कुरो त ग्लोभ्सहरू मेरो नम्बरीलाई ट्वाइसीलाई ल्याउनु लाएर, प्लास्टिक नम्बरीलाई ल्याउनु लाएर होइन, साफसफाइहरू गर्दै थियौँ। ठ्याक्क अरविन्दको कल आयो। अनि अरविन्दको कल आएपछि दाजै हाम्रो क्युआरटी टिम त आजदेखि भनौँ न विघटन भयो, विघटन भइसक्यो, उहाँले भनिसक्नुभयो माननीयज्यूले भनेर भन्नुभयो।
विघटन हुने भयो।
अनि म पनि छर्लङ्ग भएँ होइन, छर्लङ्ग भएर ठिकै छ।
जस्तै अहिले एकैछिन हजुरलाई रोकेँ, यो वर्तमानमा तपाईँ यो क्युआरटी विघटन भइसक्यो कि मैले तपाईँले पूर्व अध्यक्ष भन्नु कि अध्यक्ष भन्नु?
हजुर हजुर,
अहिले तपाईँ पूर्व अध्यक्ष भइसक्नु भयो?
पूर्व अध्यक्ष हो म। अब तपाईँ चाहिँ हजुर टोटल्ली तपाईँ चाहिँ म भन्दैछु होइन, पूर्व अध्यक्ष हो। यो सुरुमा मैले भन्नु लागेको थिएँ, फेरि हजुरको के अरे उसले गर्दाखेरि मैले पूर्व अध्यक्ष भन्नु लागेन।
अहिलेसम्म मलाई चाहिँ लाग्यो क्युआरटी विघटन भएको छैन, हुनेवाला चाहिँ हो।
क्युआरटी विघटन गरिसक्नु भएको छ होइन। अनि त्यसमा तपाईँ चाहिँ पूर्व संयोजक मात्रै हो म होइन। त्यति भनेपछि ठिकै छ नि त, अब उहाँको विचार हो होइन, उहाँकै भिजन उहाँकै विचारले हामी आज क्युआरटी टिम पनि जोडेका छौँ, सारा नेपाली हामी जोडेको छौँ भनेपछि उहाँको विचारलाई हामीले तोड्न त सकिँदैन, ठिकै छ। अनि 12 बजी पनि तपाईँ चाहिँ उहाँहरूले बोलाउनु भएको थियो नि त यहाँ संस्कृति पार्कमा, फेरि 12 बजीको पनि स्टार्टर लाउनु भएको छ भनेर भन्नुभयो।
12 बजेको स्ट्याटस आयो। हजुर।
अनि क्युआरटी विघटन भइसक्यो, 12 बजी माथि सबैजना भेला हुनु भनिसकेपछि मलाई चाहिँ अलिकति चित्त दुख्यो कि, किनभने यत्रो सालसम्म तपाईँ चाहिँ क्युआरटी टिमले हामीले हरेक विषम परिस्थितिमा हामीले यो संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सहयोग गरेका छौँ।
ए
अरू श्रमदाताको पनि छ, तर क्युआरटी टिमको पनि भूमिका त्यति नै छ होइन।
क्युआरटीले के के गर्यो भनेर त तपाईँ स्वयंले पनि आफ्नै फेसबुकमा लेख्नु पनि भएको छ होइन?
के के गर्यो र मैले खासै भनिराख्नु पर्दैन, जनताले देखिराख्नु पनि भएको छ। अनि त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ यहाँ माथि आउनु मलाई मन लागेन कि मेरो शिर ढले जस्तो लाग्यो कि एउटा
ए भनेको यसरी बुझ्दा हुन्छ, जस्तै पार्टी अध्यक्षज्यूले तपाईँलाई एक कल गर्नुभएको भए अगाडि नै या त्यही दिन केही अर्थपूर्ण हुन्थ्यो, तर उहाँले चाहिँ फेसबुकमा लेखिदिनु भयो,
भयो हजुर हजुर। फेसबुकमा लेखिसकेपछि त तपाईँ जाने हामी क्युआरटी टिमले त गलत गरेको भयो नि त होइन, कुनै गलत नगरी त के अरे क्युआरटी टिम त विघटन हुँदैन नि त होइन त।
सरसल्लाह नगरी विघटन गर्न लाग्नुभयो।
सरसल्लाह नगरी हजुर हजुर। अनि कति साथीहरूले भनिराख्नु भएको छ, कति मेरो हाम्रो शुभचिन्तकले भनिराख्नु भएको छ र मेरै श्रमदान सँगै गर्नु हुनेले पनि नबुझिकन उहाँहरूले भनिराख्नु भएको छ, ज्ञानु चाम्लिङ नबुझेको क्युआरटी नाम मात्रै चेन्ज भएको होइन, सुरक्षा समिति भएको हो, त्यसमा तपाईँ जाने के अरे ज्ञानु चाम्लिङको नेतृत्वमा चल्छ भन्ने बुझ्नु भएको छ नि त उहाँहरूले, तर त्यो होइन।
हो हो।
उहाँले तपाईँ चाहिँ क्युआरटी विघटन गर्नुभयो, ज्ञानु चाम्लिङ कुनै पनि एउटा साधारण क्युआरटीमा पनि रहने खालको चाहिँ भन्नुभएको छैन अहिलेसम्म। र 5जना तपाईँ चाहिँ कमान्डरहरू पनि उहाँले 50जनाको खटाइसक्नु भएको छ होइन। ठिक छ, राम्रो काम गर्नुपर्छ।
कसको नेतृत्वमा अहिले जस्तै क्युआरटी विघटन गरेर सुरक्षा दल गठन चाहिँ हुँदैछ त?
यहाँ चाहिँ गोपालजी, दिनेशजी अनि म्याक्सजीलाई भन्नुभएको रहेछ। अनि फेरि उहाँले काठमाडौँ पुगिसकेपछि 5जनाको नाम पठाउनु भएको रहेछ। 5जनाको नाम चाहिँ अब को को पठाउनु भएको छ मलाई त्यो डिटेल आएको छैन। उहाँले जुम मिटिङमा चाहिँ 3जनाको चाहिँ भन्नुभयो, दुर्गा चाम्लिङ, सूर्य राई अनि खगेन लिम्बुजीको चाहिँ नाम थाहा, अरू चाहिँ मैले भुलेँ।
जस्तै म यता संवादको अन्तिमतिर यता आउँछु।
हजुर
जस्तो गरेर तपाईँ र म पनि संयोगले जब जब समाजमा कि त तपाईँको विषयमा केही प्रश्नहरू उठ्छन् कि त तपाईँले केही प्रश्न गर्नुहुन्छ, तब तब यो संयोगले तपाईँ हाम्रो संवाद पनि हुने गर्छ धेरै जसो त्यस्तै अवस्थामा।
हजुर हजुर
आज पनि यही संयोग भएको छ, आज पनि तपाईँसँग यसैको आधारमा संवाद गर्दैछौँ।
हजुर हजुर
जस्तै कि तपाईँले चाहिँ पार्टी अध्यक्षज्यूलाई थुप्रै प्रश्नहरू उठाउनु भएको छ, त्यहाँनिर कतिपय प्रश्नहरू हेरिराख्दाखेरि चाहिँ तपाईँको पनि आक्रोश अलिक ज्यादा हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर
त्योभन्दा कतिले चाहिँ अलिक संयम भइदिएको भए भनेर पनि कतिले आलोचना गरेको, तपाईँको त्यो स्ट्याटसलाई टिप्पणी गरेको पनि पाइन्छ। तपाईँले फेरि राति आएर केही कुरा आफ्नो तर्फबाट राख्नुभएको पनि देखिन्छ। यो प्रश्न अरूले कति उठाउन सक्थ्यो सक्थेन उहाँहरूकै हातमा छ, तर तपाईँले चाहिँ उठाउनुभयो।
हजुर।
प्रश्न उठाउनुको नियत चाहिँ के हो त? तपाईँले यो प्रश्न पार्टी सुदृढ होस् भन्ने?
मैले यो प्रश्न उठाउनको कारण चाहिँ अब कतिले बुझ्नु भयो पनि होला, कतिले बुझ्नु भएको छैन पनि होला होइन। म आज किन चाहिँ यो प्रश्न मैले उठाउँदैछु त भन्दाखेरि यो देशको माया छ मलाई होइन।
हजुर हजुर।
यो देशको अघि पनि मैले भने यो देशको प्रधानमन्त्री बनेको हेर्नु मन छ मलाई हर्क साम्पाङज्यूलाई।
तर तपाईँ चाहिँ भनौँ न सामूहिक निर्णय होइन, एउटा विधि विधान बेगर तपाईँ चाहिँ एकल निर्णयले प्रधानमन्त्री अथवा यो देशलाई हामीले भनौँ न सारा जनताको आशालाई चाहिँ पुरा गर्न सकिन्छ होला त होइन?
त्यो त सकिँदैन।
सकिँदैन भने तपाईँ चाहिँ हिजो त तपाईँ चाहिँ एउटा स्वतन्त्र नागरिक समाजमाथि थियौँ हामी, आज तपाईँ चाहिँ राष्ट्रिय पार्टी बन्न पुगेको छौँ भने जस्तै देशैव्यापीको तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको शुभचिन्तकदेखि लिएर पार्टीको श्रमदातादेखि लिएर सबैको निर्णयअनुसार चल्नु पऱ्यो होला नि त होइन?
हो,
अनि मात्रै देश बन्छ होला नि त।
सामूहिक निर्णय हुनुपर्छ भन्ने तपाईँको चाहिँ माग।
सामूहिक निर्णय। यो जुन मैले उठाएको क्वेसनहरू छ त्यो क्वेसनहरू सबैको मुखबाट पनि मैले सुनिराखेको पनि हो होइन?
हजुर। ए
तर उहाँलाई चाहिँ किन भन्नु नसकेको भन्दाखेरि मैले उहाँलाई कतिले भन्नुभएको छ आन्तरिक छलफलबाट पनि हुन्छ।
हुन्छ।
आन्तरिक छलफल त मैले तपाईँ जाने सङ्गठन विस्तारदेखिको तपाईँ जाने मैले मागेको हो नि त, र अहिलेसम्म छैन। अब उहाँलाई अब कस्तो लाग्छ, मैले उहाँसँग तपाईँ जाने एउटा घरको मान्छेसँग मैले भनौँ न विवादमा आएर पाउनु केही छ त? मैले त यो देश बनाउनुलाई यो देश बनेको हेर्न आएको हो नि त, कसैसँग तपाईँ जाने यहाँ विवादित अथवा झगडा गर्न आएको त होइन नि त।
होइन।
मेरो 15-16 जोड जुत्ता त त्यतिकै फाटेको छैन नि त होइन? स्कुटी त्यतिकै खटेरा भएको छैन नि त, 500 सिसीको बाइक त्यतिकै खटेरा भएको छैन नि त होइन? त्यो त मैले आफ्नो खर्चबाट मैले हिँडिरहेको छु भनेदेखि मलाई त्यति धेरै फिकर छ। जति हाम्रो शुभचिन्तकले मलाई एउटा अपशब्दमा गाली गरिराख्नु भएको छ नि, उहाँहरूभन्दा तपाईँ चाहिँ ग्राउन्डमा पनि काम गरेको छु र देशको चिन्ता र आउने पिँढीको चिन्ता पनि छ र त म आज बोलिरहेको छु त।
ज्ञानु चाम्लिङ राईज्यूले चाहिँ दुश्मन हँसाउने काम गर्यो भन्ने पनि भनेका छन्। हुन त दुश्मनको थाहा छैन मलाई, होइन, तपाईँलाई थाहा छ छैन। अब यति भनिसकेपछि त्यो नियत त तपाईँको त होइन। तपाईँको नियत चाहिँ पार्टी सुदृढ हुनुपर्छ, विधि र विधानमा चल्नुपर्छ भन्ने हो।
त्यो नियत होइन नि त। एकदम एकदम। मैले अघि नै भने नि त, हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री भएको मलाई हेर्नु मन छ। किनभनेदेखि हिजो हाम्रो गलामा यति ठुलो जिम्मेवारीहरू भिराइदिनु भएको छ नि जनताले, हरेक सङ्गठन विस्तारमा जाँदाखेरि तपाईँको चाहिँ जुवा भिराइदिनु भएको छ कि, त्यो चाहिँ हामीले मेलो राम्रो गर्नको लागि हो नि त।
हजुर हजुर।
त्यो खदा भनेको जुवा हो कि हाम्रो, त्यो ठाउँमा तपाईँ चाहिँ मेलो त हामीले राम्रो गर्नु पऱ्यो नि त, त्यो जनताको आशा हो।
फेरि यस्तो पनि होला नि, जस्तै अब तपाईँ मेयर हुनुभएदेखि नै चाहिँ तपाईँ फ्रन्ट लाइनमै देखिनुहुन्छ धेरै जसो।
हजुर हजुर हजुर
तपाईँको त हुन त एउटा पोसाकको पनि चर्चा छ होइन, बजारमा चर्चा थियो, प्रश्न गरे त्यसमा पनि।
हजुर हजुर।
त्यहाँदेखि साम्पाङज्यूको हरेक अभियानमा जोडिँदै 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 आएर जति राम्रा कामहरू गर्नुभयो त्यो राम्रो कामको पनि चर्चा त छ नै, तर राम्रो काम गर्ने मान्छे, सही दिशामा हिँडेको मान्छेले एउटा प्रश्न उठायो भने चाहिँ कस्तो हुँदो रहेछ? तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले? त्यो प्रश्न उठाउनु भयो, तपाईँमाथि पनि गाली त छ।
गाली छ, तर म उहाँ गाली गर्ने जति पनि महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हार्दिक नमनै भन्न चाहन्छु। उहाँले बुझेर गर्नुभएको छ, नबुझेर गर्नुभएको छ, तर उहाँहरूको लागि मैले त काम गरिरहेको छु नि त, उहाँहरूको लागि मैले त्यो आज उठाएको नि त।
समग्रमा अरूले प्रश्न उठाउन सकेनन्, तपाईँले उठाइदिनु भयो। फेरि लोकतन्त्रमा लोकतान्त्रिक पार्टी हो भने प्रश्न पनि उठ्नुपर्छ, त्यो त खास सामान्य कुरा हो नि।
हजुर सामान्य कुरो। तर गाली गर्ने जति पनि भनौँ न महानुभावहरू हुन्छ अथवा हाम्रो भनौँ न विरोधीहरूलाई चाहिँ मसला थप्ने काम भयो भने विरोधीको लागि पनि मैले काम गरिरहेको छु नि त होइन र। हाम्रो के अरे जति पनि श्रमदाता ग्राउन्ड लेभलदेखिको तपाईँ चाहिँ माथिसम्मको हाम्रो नेताहरूले तपाईँ चाहिँ उहाँहरूको लागि पनि गरिरहेको छौँ नि त हामीले होइन र। भनेपछि तपाईँ चाहिँ उहाँहरूको त्यो भनौँ न आफ्नो सोच्ने क्षमता जति छ त्यसलाई त हामीले त चेन्ज गर्न त सकिँदैन होइन।
यदि आज पार्टी अध्यक्षज्यूले फेसबुकमा लेख्नुभन्दा केही समय अगाडि मात्रै तपाईँ लगायत तपाईँका टिमसँग बसेर 2 मिनट छलफल गर्नुभएको भए यो प्रश्न उठ्नै थिएन।
यो प्रश्न मेरोबाट किन उठ्छ हजुर? किनकि अब तपाईँ चाहिँ एउटा क्युआरटीको नाम चाहिँ अर्को के अरे भनौँ न नाम हुँदैछ, एउटै हो हामीले काम गर्ने भन्ने भएदेखि म नमान्ने को हो र होइन? तर एउटा अलिक बाइपास गरेर चाहिँ तपाईँ जाने होइन, कसैको कुरो सुनेर अथवा केही मदेखि गल्ती भएर अथवा कोहीदेखि गल्ती भएर तपाईँ चाहिँ डाइरेक्ट त्यो निर्णय गरे जस्तो भएकोले मात्रै हो होइन।
बाइपास गरे जस्तो
हुन त अब उहाँको विचार हो, हामी त तपाईँ चाहिँ के भन्न सकिन्छ र। उहाँ भनेको तपाईँ चाहिँ एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भनौँ न संसदीय दलको एउटा स्टुडेन्ट भनौँ न, स्टुडेन्ट भन्छ नि त हजुर, संसदभित्रको विद्यार्थी होइन भनेपछि सांसद भनेपछि हामीले त के भन्न सकिन्छ र।
संसदभित्रको एउटा विद्यार्थी भनौँ, जे सांसद हुनुहुन्छ।
तर उहाँको निर्णयलाई नमान्ने को हुन्छ र? तर पनि तपाईँ जाने आज त्यो ठाउँमा ग्राउन्ड लेभलदेखि तपाईँको भनौँ राष्ट्रिय पार्टी बनाउन अथवा त्यहाँ पुर्याउन त हाम्रो पनि ठुलो योगदान छ नि त होइन, हामीलाई पनि थाहा छ। त्यो भएकोले गर्दाखेरि हाम्रो पनि अलिकति क्युआरटी टिमको पनि अपमानित भएको जस्तो मलाई चाहिँ त्यो बेलामा फिल भयो कि, किनभने एक्कासी तपाईँ जाने सामाजिक सञ्जालमा लगाइसक्दा त ज्ञानु चाम्लिङको नेतृत्वमा चलेको क्युआरटी टिमले चाहिँ के गल्ती गरेर चाहिँ तपाईँ जाने एक्कासी सामाजिक सञ्जालमा आयो।
प्रसादजी हाम्रो हुनुहुन्छ नि, प्रसादजीको म किन नाम लिन्छु भनेदेखि उहाँ र मेरो फोटो जुन दिन खिचेर उहाँले लाउनु भएको थियो नि, त्यस दिनै मैले उहाँलाई चाहिँ के अरे भनौँ न क्युआरटी टिम रहने नरहने सर भन्दा रहन्छ, अनि हाम्रो छोरीचेली क्युआरटी टिम रहन्छ रहँदैन भन्दा रहन्छ नै भन्नुभएको उहाँले, होइन।
फेसबुकमा। ए जुन दिन
यदि रहन्छ भनेदेखि एउटा हाम्रो नगर अध्यक्ष दिनेश दाजु यहीँ हुनुहुन्छ, नगर सचिव तपाईँ चाहिँ प्रेम श्रेष्ठज्यू यहीँ भाइ यहीँ हुनुहुन्छ, उहाँलाई तपाईँले जहीँ पनि जानु छ भनेदेखि सूचना भनिदिनु होला, उहाँले हामीलाई भन्नुहुन्छ, त्यसपछि चाहिँ हामी रेडी भएर हिँड्छौँ भनेर मैले भनेको थिएँ।
जस समग्रमा पार्टी अध्यक्षज्यूबाट क्युआरटी विघटन हुने भन्ने सङ्केत चाहिँ थिएन।
हुन्छ भन्नुभएको थियो। हजुर थिएन होइन, मैले त्योभन्दा अगाडि त अलिक दिन एक हप्ता अगाडि त मैले सोधेको। त्यसपछि तपाईँ जाने जनकपुर जाने भयो, जनकपुर जाने बेलामा हजुर अप्रिय घटना पनि भयो, मलाई सूचना पनि भएन त्यहाँ जाँदैछु भन्ने कुरो,
अप्रिय घटना पनि भयो। त्यति बेलसम्म तपाईँ क्युआरटीको संयोजक नै हुनुहुन्थ्यो, तर तपाईँलाई सूचना भएन।
संयोजक नै थिएँ म। अनि मलाई सूचना फेरि पनि सूचना भएन होइन, नहुँदाखेरि अनि मलाई दुःख पनि लाग्यो त्यो ठाउँमा। मलाई काठमाडौँको क्युआरटी टिम, अब पूर्व क्युआरटी टिम भनौँ न, हाम्रो सरहरूले मलाई पटक पटक कल पनि गर्नुभयो, तपाईँहरू कहाँ आइपुग्नुभयो, के हो यहाँ फोन उठ्दै छैन भन्ने खालको मतलब उहाँले भन्नुभयो। अनि लास्टमा सञ्जीवले अति भइसकेपछि फेरि नै मलाई कल गर्नुभयो, यहाँ त हामीलाई त के अरे यस्तो खालको भइसक्यो, के अरे सर के हो, कहाँ आइपुग्नु भयो, यो कुरो के अरे फोन पनि उठ्दै छैन भनेर मलाई त्यो खालको उहाँहरूले उहाँदेखि समाचार प्रसारण गर्नुभयो। अनि मलाई त थाहै भएन त्यता आउने कुरो थाहा नभएकोले गर्दाखेरि म चाहिँ आएको छैन है भनेर भने मैले।
त्यति बेला त युवाको अध्यक्ष दिवस राईज्यू पुग्नु भएको थियो
दिवस भाइले भन्दा सञ्जीव भाइले चाहिँ मलाई कल गर्नुभएको थियो।
तपाईँलाई।
हजुर सञ्जीव भाइले चाहिँ कल गर्नुभएको थियो। त्यसो हुनाले तपाईँ चाहिँ होइन जो भयो अब त्यो सकियो। आज मैले तपाईँ चाहिँ जुन मैले विज्ञप्ति मैले जुन हाम्रो अध्यक्षज्यूलाई दिएको थिएँ सामाजिक सन्दर्भबाट, अब तपाईँ चाहिँ मैले देश र जनताको लागि सारा तपाईँ चाहिँ शुभचिन्तक र हाम्रो श्रमदाताहरूले चाहिँ तपाईँहरूको यो यस्तो खालको नहोस् नहोस् भनेर मलाई हजारौँले मलाई मेसेज गर्नुभएको छ, हजारौँले कल गर्नुभएको छ होइन।
त्यसैको लागि पनि हो यो संवाद। आखिर तपाईँ के चाहनुहुन्छ र भएको के थियो भन्ने सामाजिक सञ्जालमा आएको भ्रमहरूको वास्तविक यथार्थ चाहिँ के हो भनेर पनि तपाईँ हामीले यो गर्दैछौँ।
त्यसैको
जस्तै कि अब पार्टी अध्यक्षज्यूले पनि तपाईँको फोटो लगाउनु भएर देशलाई चाहिने मान्छे भनेर केही कुरा लेख्नै भएको छ।
हजुर
त्यस पछाडि चाहिँ पार्टी अध्यक्षज्यूसँग तपाईँको फोनमा केही कुरा भएको छ?
छैन छैन। पार्टी अध्यक्षज्यूले जसरी तपाईँ चाहिँ निर्णय गर्नुभयो त्यो एकदमै राम्रै छ होइन। एउटा पार्टीको विधि विधानमा छैन भनेदेखि तपाईँ चाहिँ हामी कानुनभन्दा माथि जानु हुँदैन। क्युआरटी तपाईँ चाहिँ पार्टीमा थिएन होला, पार्टीको विधानमा थिएन होला, त त्यसलाई चेन्ज गर्दा गर्दा अर्को नाम राख्दै गर्दाखेरि तपाईँ चाहिँ म हिजो उहाँको अहिले पनि म छु नि, उहाँको लागि तपाईँ चाहिँ ज्यान बलिदान दिने मान्छे हो नि त। म त के अरे हिजोकै दिनमा भ्रष्टाचार दलको कारणले गर्दाखेरि ज्यान बलिदान दिएर आएको, बचेर आएको मान्छे। हाम्रो के अरे पूर्व मेयर सधैँ हर्कराज साम्पाङज्यूको लागि त म त पटक पटक के अरे ज्यान बलिदान दिइसकेको मान्छे हो नि त, देखिराख्नु भएको छ नि त। उहाँको पालामा तपाईँ चाहिँ कति ठाउँमा चाहिँ भीषण परिस्थिति आयो होला, त्यो ठाउँमा म कसरी अगाडि गएँ, त्यो पटक पटक म मरेकै बराबर हो नि त,
त्यो उहाँले पनि अनुभूति गर्नुभएको छ।
गर्नु भएको छ। तर यो कुरो चाहिँ मलाई एउटा के लाग्छ भनेदेखि हरेक पार्टीमा जति नै राम्रो मान्छे भए पनि एक दुईवटा त्यहाँ तपाईँ चाहिँ विद्रोह अथवा विद्रोह त होइन, विद्रोह त नभनौँ, केही स्पनहरू हुँदो रहेछ कि, त्यस्ताको कुरो सुनेर अथवा त्यस्ताको भनौँ न केही कुरोहरूलाई चाहिँ अगाडि लाएर गरियो भने चाहिँ पार्टी नै दुर्घटनामा जाला कि, देशै नबन्ला कि, होइन।
र प्रश्न, तर तपाईँलाई आम नागरिकले बुझेको, श्रमदाताले बुझेको ज्ञानु चाम्लिङ त खास यो खालको विद्रोही, प्रश्न गर्न हिम्मत राख्ने ज्ञानु चाम्लिङ त होइन कि जस्तो नि। तर तपाईँले प्रश्न उठाउनु भए पश्चात चाहिँ ज्ञानु चाम्लिङ राईज्यूलाई सपोर्ट गर्ने एउटा पक्ष छ होइन, अधिकांश, र ज्ञानु चाम्लिङ राईज्यूलाई विरोध गर्ने अर्को पक्ष छ। एउटा पक्ष के चाहन्छन् भने ज्ञानु चाम्लिङ राईज्यू लगायत श्रम संस्कृति पार्टीको सम्बन्ध बिग्रोस्, ज्ञानु चाम्लिङ राईज्यू र पार्टी अध्यक्षज्यूको सम्बन्ध नै बिग्रोस् भनेर उचाल्ने जमात एउटा देखिन्छ। अर्को पक्ष ज्ञानु चाम्लिङ र श्रम संस्कृति पार्टीका श्रमदाताहरूको सम्बन्ध सुमधुर हुनुपर्छ, ज्ञानु चाम्लिङ राई र पार्टी अध्यक्षज्यूबीच सुमधुर सम्बन्ध हुनुपर्छ जस्तो पहिले थियो त्यस्तै। यो दुईटा बिचमा तपाईँ हुनुहुन्छ, यो बडो गम्भीर छ।
होइन, त्यस्तो छैन सर, त्यस्तो चाहिँ छैन होइन। तर म चाहिँ कस्तो खालको मान्छे भनेदेखि कसैको नातामा कुरो सुन्छु होइन, सुन्छु, सुन्ने कुरो जनता र देशको लागि हुने र भलाइ हुने कुरो सुन्छु, तर त्यो गलत कुरोहरूमा कहिले पनि सुन्दिनँ।
पार्टी अध्यक्षज्यू र तपाईँको सम्बन्ध बिग्रिँदैन।
म मिलिट्रीमा हुँदा होइन सेलेरी पाउँथेँ मैले महिना मरेपछि, अहिले पेन्सन पाउँथेँ। त्यस्तो ठाउँमा त तपाईँ जाने सही काम गर्ने, गलत मलाई अरूको कारणले मलाई गलत गर्छ भनेदेखि मलाई घर पठा बरु होइन, डाँडापाखा खोसेर तपाईँको ढिँडो रोटो खाएर बस्छु भन्ने मान्छे भनेपछि तपाईँको
तपाईँ र पार्टी अध्यक्षज्यूको र तपाईँ र श्रमदाताहरूको सम्बन्ध चाहिँ बिग्रिँदैन।
बिग्रिँदैन एकदम। तपाईँ चाहिँ म भने नि त, यदि म तपाईँको स्वाभिमान बेच्ने र तपाईँ चाहिँ त्यस्तो खालको स्पन गर्ने भनेदेखि आज दुबईमा म डलर खाँदै गरेको हुन्थ्यो।
तपाईँ त नेभीमा हुनुहुन्थ्यो होइन, नेभी फोर्समा?
आज डलर खाँदै गरेको हुन्थेँ म त्यहाँ, किनकि मलाई चित्त बुझ्दैन भनेदेखि र तपाईँ चाहिँ एउटा नीति नियम अब एउटा सामूहिक तपाईँ चाहिँ एउटा सरसल्लाहमा जाँदैन भनेदेखि म त्यो ठाउँमा रहनु मन लाग्दैन कि।
यो जस्तै तपाईँले धेरै प्रश्नहरू छन्, तर त्यसमध्येको एउटा अत्यन्तै संवेदनशील प्रश्न जुन तपाईँले उठाउनु भएको छ नि, काम लाग्दा भाँडो नलाग्दाखेरि ठाडो भनेर लेख्नु भएको छ नि, यो चाहिँ तपाईँले साँच्चीकै मनैभित्रदेखि महसुस गरेर लेख्नुभयो कि यो आक्रोश थियो कि या के थियो खासमा सर?
हजुर, एकदम एकदम, होइन होइन, एकदम एकदम। जुन बेला तपाईँ चाहिँ भीषण परिस्थितिहरू हुन्थ्यो, पटक पटक कल पाइन्थ्यो नि त। अनि आज तपाईँ जाने कुनै ठाउँमा जानुको लागि तपाईँको म यता जाँदैछु, यतिजना क्युआरटी लिएर चाहिँ रेडी हुनु भनेर भन्नुलाई 30 सेकेन्ड भन्नुलाई के हुन्छ र होइन? अनि त्यो त तपाईँको आफल टाढो के अरे आफल तेरो ठाडो पनि भयो नि त होइन र हजुर? के भन्छ त्यसलाई?
तपाईँले जुन किसिमले स्पष्टीकरण गर्दै हुन्छ त्यही हिसाबले हेर्दै भने त त्यस्तै हो, तर अलिक धेरै असन्तुष्टि नै देखिए जस्तो पनि खैर केही छैन।
तर उहाँहरूलाई नराम्रो भन्नु खोजे त होइन मैले वास्तवमा।
अब जस्तो गरेर हामी यता के
होइन, मलाई असन्तुष्टि भनेको मलाई बिल्कुलै छैन होइन। सारा श्रमदाताको एउटा क्वेसनलाई मैले उहाँहरूले भन् भनेर भनेको पनि होइन। धेरै श्रमदाताको त्यो क्वेसनहरू चाहिँ तपाईँ चाहिँ उकुस मुकुस भएर बसेको कुरो चाहिँ मैले भन्नुपर्छ, किनकि मेरो छोराछोरीको चाहनालाई मैले पुरा गरिनँ भनेदेखि के अरे म बाउ भएको कुनै अस्तित्व भएर छोराछोरीले चाहेको कुरोलाई पनि त हामीले पुरा गर्नु पऱ्यो होला। हामी त तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको त छोराछोरी हो नि त, उहाँ भनेको त एउटा गार्जेन हो नि त होइन।
हो।
र छोराछोरीले के भन्दैछ त त्यसलाई पनि त मानिदिनु पऱ्यो होइन, देश र जनताको लागि हो भने त।
अब जस्तो गरेर क्युआरटी विघटन भयो र आज तपाईँहरू एउटा सानो छलफलमा बसेको पनि देखियो, यो छलफलमा के भयो र भावी आगामी आउने दिनमा यो जुन सुरक्षा दल छ त्यसमा तपाईँ रहने र नरहने तपाईँको व्यक्तिगत इच्छा के छ, पार्टी अध्यक्षज्यूको इच्छा के होला, के छ सर यस विषयमा चाहिँ?
हजुर हजुर हजुर। मेरो व्यक्तिगत इच्छा भनेको होइन, धेरैले तपाईँ चाहिँ मलाई भनिराख्नु भएको छ एउटा पदभोगी, पद नपाएर ज्ञानु चाम्लिङ पनि यो खालको हुन थाल्यो पनि भन्नुभएको छ। उहाँहरूको त्यो त अब सोच्ने क्षमता त्यति नै, मैले केही भन्नु छैन। तर मलाई चाहिँ पदभोगी म होइन, मैले हिजो पनि बोलेको थिएँ, तपाईँकोमा पनि बोलेको थिएँ कि म एउटा साधारण क्युआरटी भएर पनि म त्यति नै काम गर्ने हो, कमान्डर भएर पनि त्यति नै गर्ने हो होइन। कमान्डरमा अझै तपाईँको जिम्मेवारी र फिकर हुन्छ, भर्सक अरूले गर्नु भनेदेखि उहाँहरूको कमान्डमा पनि म गर्ने हो भनेर भनेको थिएँ। तर अब तपाईँ चाहिँ उहाँहरूले 5जना कमान्डरहरू खटाइसक्नु भएछ होइन। अनि साथीहरूले चाहिँ 5जना कमान्डरको तपाईँ चाहिँ एउटा संयोजक तपाईँ हुनुपर्छ भनेर चाहिँ उहाँहरूको चाहना, तपाईँ जसरी पनि बस्नुपर्छ, तपाईँ नबसिकन हुँदैन भन्ने उहाँहरूको चाहना। तर मलाई चाहिँ उहाँहरूले मेरो नाम मैले अघि पनि भने के अरे हाम्रो सूर्यजी, हाम्रो दुर्गा पहिलाको ट्वाइसी, त्यसपछि खगेनजी हुनुहुन्छ, अनि धनबहादुर ओनेम हुनुहुँदो रहेछ, अर्को चाहिँ एकजना चाहिँ नवीन भनेर चाहिँ भन्नुहुँदै थियो हाम्रो नवीन भाइ, तर हो कि होइन त्यो चाहिँ मलाई कन्फर्म भएन है।
तपाईँलाई भन्दै हुनुहुन्छ उहाँहरूले? 5जनामा को को हुनुहुन्छ नाम भन्न मिल्छ? हजुर। ए हजुर हजुर।
हजुर
धनबहादुर वानेनजी चाहिँ पहिलोपटक नाम नयाँ आयो होइन?
हजुर हजुर। त्यसो हुनाले तपाईँ चाहिँ म चाहिँ त्यो 5जनाको संयोजक पनि म बस्दिनँ होइन, म बस्दिनँ, किनकि केन्द्रीय सदस्य पनि हो।
तपाईँ अब बस्नुहुन्न? तपाईँ हुन त पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
तर आज म केन्द्रीय सदस्य छु, एउटा पार्टी अध्यक्ष तपाईँ चाहिँ क्युआरटी जस्तो डढेलो मार्नु जाँदैछ भनेदेखि एक एउटा केन्द्रीय सदस्यले त्यो डढेलो हेरिराख्ने? आज तपाईँ चाहिँ धरानमा कुनै पनि आकस्मिक भीषण परिस्थिति आयो भनेदेखि म चाहिँ क्युआरटीमा छैन अथवा त्यो संरक्षण समितिमा छैन, म चाहिँ हेरिराख्ने भन्नु त मिलेन होला नि त होइन।
त्यो त मिलेन, कर्तव्य त पुरा गर्नै पर्यो।
कर्तव्य त पुरा गर्नु पऱ्यो होला होइन। केन्द्रीय सदस्य भइसकेपछि म क्युआरटी हुँदिनँ भन्ने त हुँदैन होला नि त।
फेरि प्रश्न पनि त पार्टीको केन्द्रीय सदस्य आधिकारिक हुनुभएको हिसाबले नै उठाउनु भएको हो, पार्टीभन्दा बाहिर हुनुभएको भए त यो प्रश्न किन उठाउने र, त्यसो पनि होला।
हिजो अब अलिकति अब क्वेसन उहाँहरूले पनि गर्नुभएको छ, क्युआरटीको काम के अरे डढेलो लाग्दा अनि भर पहिलो जाँदा मात्रै हो त भन्ने खालको अब क्वेसनहरू पनि गर्नुभएको छ होइन, हाम्रै अध्यक्षज्यूले पनि होइन होइन त्यति मात्रै हो।
ए अध्यक्षज्यूले क्युआरटीको काम त्यति मात्रै होइन भन्नुभएको छ।
अब काहीँ हिँड्दाखेरि सेकुर गर्नु त मलाई होला नि त भन्ने, हामीलाई होइन, हामीलाई थाहा भएको ठाउँमा त तपाईँ चाहिँ यस्तो खालको सेकुर गरेको छ कि तपाईँ चाहिँ पूर्वदेखि पश्चिमसम्म गरेको छ नि त होइन।
यो खासमा नि ज्ञानु सर, त्यो त विभिन्न ठाउँमा तपाईँहरूले अहिलेसम्म उहाँ स्वतन्त्र मेयर हुँदाखेरि नै गर्नुभएको कामको बारेमा लगभग मिडियामा हेरेर कतिले चिन्छन् चिन्दैन थाहा छैन, तर
तेह्रथुमको तपाईँ चाहिँ 5 थरको तपाईँ चाहिँ यात्राहरू बाइकमा होइन, भोजपुर खोटाङको यात्रा बाइकमा होइन, कति के अरे भनौँ न मुसिबतको पाटोहरू थियो त्यो ठाउँमा, कति थाक्यो होला, कति लड्यो होला, कति जाडो होला होइन, बाइक खटेर भयो होइन, कति साथीहरूको स्कुटी खटेर भयो होइन, आफ्नो पैसाले हामी तपाईँ चाहिँ पार्टीको तपाईँ चाहिँ कुनै पनि त्यसमा खर्च छैन, हामी आफ्नो खर्चले हिँडेको छौँ जति पनि क्युआरटी टिमहरू।
त्यति मात्रै होइन। हजुर।
भनेपछि हामीले कति चाहिँ दुःख गरेको छौँ होला
अब आगामी आउने दिनमा तपाईँलाई क्युआरटीको संयोजक, यो अलिकति चाहिँ तपाईँले के स्पष्टीकरण गरिदिनु पर्यो भने यो खास क्युआरटी क्विक रेस्पोन्स टिम भन्ने चाहिँ यो इन्डियन आर्मीसँग रिलेटेड एउटा चाहिँ जत्था एउटा समूहको नाम होइन कि कसो हो यो?
यो भनेको क्विक रियाक्सन टिम भन्छ तपाईँ चाहिँ त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ क्विक रेस्पोन्स टिम हो होइन, उहाँ चाहिँ क्विक रियाक्सन टिम भन्छ। त्यो चाहिँ तपाईँ चाहिँ कम्पनीमा अथवा बटलाइनमा एउटा क्युआरटी टिम चाहिँ खटाइराखेको हुन्छ।
उता चाहिँ रियाक्सन हुन्छ।
जस्तै कि आज तपाईँको 11 जना एउटा सेक्सन चाहिँ खटाइराखेको हुन्छ। भव्य तपाईँ जहाँ पर्ने बित्तिकै जुत्ता पनि तपाईँको सर्ट लाउने, लेसलेस तपाईँको गाडीमै लाउँदै जाने, हतियारहरू टाका बोक्ने गइहाल्ने, त्यो ठाउँमा गएर चाहिँ तपाईँको यदि उग्रवादी छ भने कटन गरिराख्ने, त्यसपछि बटलाइन कम्पनी आउँछ होइन। त्यो खालकै हो यो चाहिँ। मैले चाहिँ बनाएको चाहिँ मैले सुरुमा चाहिँ होइन
ए जुन तपाईँले चाहिँ तपाईँको आर्मी जीवनमा जुन देख्नुभयो त्यसैलाई यता लिएर उपयोग गर्नुभयो, किनभने पार्टीको हितको लागि र अध्यक्षज्यूको सुरक्षाको लागि काम लाग्छ भनेर सोच्नुभयो।
क्विक रेस्पोन्स टिम। हजुर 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 मैले नै गरेको हजुर हजुर क्युआरटी शब्द मेरै हो।
यो परिकल्पना तपाईँले नै गर्नुभयो कि क्युआरटी शब्द तपाईँको हो आफ्नै?
अनि जस्तो कि अब हाम्रो पेन्सन लाइफ अनि सिभिल लाइफमा त अब जति नै श्रमदाता दह्रो भए पनि, जति नै श्रमदाता मनदेखि भए पनि डढेलो लाग्दा त तपाईँ जाने सुतिराख्यो भने चाहिँ कहाँदेखि तपाईँ जाने कसले कल गर्ने के गर्ने बरु ग्रुप बनाइराख्यो भनेदेखि एकैचोटि तपाईँ जाने हामीले कलिङ गर्ने बित्तिकै सबैजना कुदेर जाने भन्ने खालको बनाएको हो नि त मैले त। मतलब जुन पटक हुन्छ पटक पटक तपाईँ जाने डढेलो लाग्दाखेरिको अवस्थामा बनाएको, त्यो डढेलो मार्न पनि गइयो होइन, बिहानै पनि तपाईँ जाने पुग्यो होइन, जङ्गलमै सुतेको छौँ।
जस्तै यो ब्रिटिस आर्मीमा पनि होला, सिङ्गापुर पुलिसमा पनि होला। तपाईँहरू त राति त डडेल मार्नुहुँदा जङ्गलै सुत्नु भएको छ नि होइन र?
यो माथि तपाईँ जाने निशानेमा तपाईँको जुन यात्रुहरू रोकिएको थियो त्यतिखेर पनि क्युआरटी टिमै गएर हामीले खोलेका छौँ। त्यो त मैले बोलिराख्नु पर्ने त होइन खास त होइन, तर पनि तपाईँ जाने
होइन, त्यो जस्तै ज्ञानु सरको तपाईँसँग, तपाईँ मेरो अतिथि मात्रै होइन, तपाईँसँग धेरै आत्मीय हिसाबले पनि दाजुभाइको हिसाबले हामी नजिक पनि होलाौँ।
हजुर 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 हजुर
तर अब यो संवाद गर्दाखेरि त्यो दाजुभाइको नाता भन्दा तपाईँ अतिथि र म प्रश्न गर्ने एउटा पत्रकारको हिसाबले मात्रै हामी यति बेला परिचित होला।
हजुर हजुर हजुर
तर तपाईँले साँच्चीकै भन्नुपर्दाखेरि तपाईँले गर्नुभएको हरेक कामहरू चाहिँ हामीले पनि देखेका छौँ।
हजुर हजुर
तपाईँ कसरी काम गर्नुहुन्थ्यो, तपाईँको काम गर्दाखेरिको त्यो एकोहोरोपना कस्तो थियो होइन, तपाईँको चाहिँ काम गराइदेखेर बाहिरदेखि आउनुभएको पर्यटकहरू पनि श्रम संस्कृति पार्कमा हेरेको हेरेकै हुन्थे, तपाईँसँग फोटो खिच्थे।
हजुर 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 हजुर
त्यो तपाईँको खटाइ, त्यसको मूल्याङ्कन हुन सकेन कि जस्तो अनुभूति भयो र तपाईँले प्रश्न उठाउनु भयो?
होइन, मैले त्यो मेरो मूल्याङ्कन भएन र मैले प्रश्न उठाएको होइन। मैले तपाईँ चाहिँ यो देशको जनता र तपाईँ चाहिँ हाम्रो ग्राउन्ड लेभलको श्रमदाताले तपाईँको भनौँ न एउटा घरमा नानीलाई खाजा दिइराखेर, सासू ससुरालाई बाबुआमालाई खाजा दिइराखेर होइन श्रमदान गर्नु हिजो डे वानदेखि तपाईँ चाहिँ ग्राउन्ड लेभलकोहरू आएको छ नि। हामी कुनै पनि सिनियर श्रमदाताले हामीले उहाँहरूलाई चिनेको छैनौँ, उहाँहरूको माग हो क्या यो।
छैन।
भोलि तपाईँ चाहिँ हाम्रो देशको परिस्थिति परिवर्तन गर्न सकिन्ला नसकिन्ला त यसरी होइन। हर्क साम्पाङज्यूलाई त तपाईँ चाहिँ हामीले त प्रधानमन्त्री भएको देख्न चाहन्छौँ नि त ग्राउन्ड लेभलको श्रमदातादेखि लिएर मैले पनि होइन, त्यसरी त लागेको होला म।
जस्तै यो
त्यसरी नै मात्रै मेरो यो क्वेसन के अरे प्रश्न हो। अर्को कुरो त तपाईँको कस्तो भनेदेखि आज मेरो जस्तो परिस्थिति कसैलाई नआओस् भन्छु म।
अब उपरान्त
मेरो I mean मेरो वियोगमा परेको मान्छे यसरी तपाईँ जाने देशको लागि खट्छ होला र, यति तपाईँ जाने लगनशील भएर काम गर्छ होला र, हिँड्दा हिँड्दै श्रमदानमा हिँड्दा हिँड्दै यो ठाउँमा नभए पनि तपाईँ जाने मेरो एउटा जीवनको तपाईँ जाने कहिले पनि नभुल्ने अथवा कहिले पनि तपाईँ नभेटिने गरी मिसेस मतलब छुट्यो होइन, मेरो बाबा छुट्नुभयो, फेरि पनि मैले तपाईँ चाहिँ निरन्तरता दिइ नै राखेँ कि मेरो टुरो छोरीहरूलाई राखेर घरमा राखेर। भनेपछि तपाईँ चाहिँ मैले त यो देशको माया आउने पिँढीहरूको मायाले म त काम गरेको नि त। भनेपछि मलाई मूल्याङ्कन मलाई चाहिँदैन, मलाई सम्मान चाहिँदैन, मलाई पद चाहिँदैन।
अब जस्तै
मैले तपाईँ इन्टरभ्यूमै मैले भनिरहेको छु, केन्द्रीय सदस्य त तपाईँ चाहिँ कान छोपाएको छु मैले।
जस्तो गरेर नि ज्ञानु सर,
मलाई कुनै गुनासो भएको थियो त्यो बेला? त्यो बेला पनि म बोल्नु सक्थेँ होला नि त। कतिले भन्नुहुन्छ तपाईँ चाहिँ भनौँ न के अरे जतिखेर चुनावी माहौलमा एउटा हाम्रो पार्टीमा एउटा चलेको थियो नि लहर, त्यस्तै खालको गर्दैछ भनेर भन्नुहुन्छ मलाई। तर मैले तपाईँ चाहिँ त्यो खालको गर्नु खोजे हुन त उहाँहरूले पनि देशकै लागि गर्नु खोजेको थियो होला कसैले, तर मैले चाहिँ तपाईँ चाहिँ हजुरहरू जस्तो देशभक्त देशलाई माया गर्नुहुने विदेशमा छरेर बस्नु भएको छ नि जति पनि, तपाईँहरूको माया अनि देशको जनताको माया अनि देशको परिस्थितिको लागि मैले यो एउटा क्वेसन खडा गरेँ।
म तपाईँलाई नि ज्ञानु सर एउटा मनको प्रश्न गर्नु पर्यो, यसलाई तपाईँले अन्यथा पनि नसोच्नु होला।
हजुर हजुर
यो तपाईँ एकहोरो यति साह्रो किन लाग्नुभयो त?
बडो एकोहोरो लाग्नु भयो नि त, तपाईँले त केही देख्नु भएन, तपाईँले परिवार पनि देख्नु भएन, छोराछोरी पनि देख्नु भएन, बिहान घरदेखि निस्केर बेलुका कति बजी घरमा पुगेर खाना खाने पनि भुल्नुभयो। यो यति साह्रो नलागेको भए हुन्थेन, जसले गर्दाखेरि आज सायदै यो समस्या पनि उत्पन्न भयो होला।
म चाहिँ तपाईँको छुट्टै खालको मान्छे पनि छु होइन।
यो बडो एकोहोरो देखियो, के छ के खासमा?
म हरेक काम गर्दाखेरि फिनिसिङ जापानिज होस् भन्ने मान्छे होइन। मैले चाहिँ यो जब काम गर्दै गयो, काम गर्दै गयो होइन, सारा जनताले हामीमाथि तपाईँ चाहिँ आश राख्नुभयो होइन, हाम्रो शुभचिन्तकहरूले त हामीमाथि आश राख्नुभयो नि त।
तपाईँको हुन त तपाईँले एक किसिमको परिचय पनि बनाउनु भयो।
त्यो भएकोले गर्दाखेरि मैले परिचय पाएर पनि मैले भोलि गएर तपाईँ चाहिँ मर्दाखेरि लिएर जाने हो होइन। मैले यसमा कुनै पाउनुपर्छ र मैले केही नेतृत्व गर्नुपर्छ भन्ने कुरो मेरो होइन होइन। तर मैले चाहिँ तपाईँ चाहिँ किन यसरी एकहोरो लाग्यो भन्दै गर्दाखेरि जति काम गर्दै गयो त्यति राम्रो हुँदै जान्छ, जति काम गर्दै गयो त्यति राम्रो हुँदै जान्छ होइन। देश र जनताले तपाईँ चाहिँ मलाई भनौँ न एउटा उत्साह दिँदै जानुभयो, त्यसरी चाहिँ म एकहोरो भएर लागेको। यो एसडिएस र गार्डनको तपाईँ चाहिँ चिल्ड्रेन पार्क भतिँदाखेरि अहिले पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँग 21 दिन मैले गरेको छु। त्यो बहिनीहरू अहिले पनि भन्नुहुन्छ ज्ञानु दाईले के अरे त्यो बेलामा यसरी काम गर्नुभएको, आज किन उहाँको चाहिँ भनौँ न कतिले भन्नुहुन्छ के अरे किन मूल्याङ्कनहरू यस्तो गर्नु, मलाई मूल्याङ्कन चाहिँदैन। देशले र तपाईँ जाने जनताले मलाई भोलि बुझ्नेले त मूल्याङ्कन गरिराख्नु भएको छ त होइन।
तर बडो एकोहोरो लाग्नुभयो, यस कारणले गर्दाखेरि पनि तपाईँलाई अलिकति पीडा भयो होला सायदै,
हजुर हो, तपाईँ चाहिँ अब मैले अब सबैले गरेको छौँ हामीले श्रमदान, सबैले नै श्रमदान गरेको, सबैले नै त्याग गरेको, तर तपाईँ चाहिँ मैले जतिको भनौँ न एउटा खटेर गर्ने चाहिँ अलिक कम्ती नै होला।
होइन? त्यसमध्ये तपाईँ पनि हो। तपाईँ त बिहानैदेखि बेलुका घर कति बेला पुग्ने ठेगान थिएन।
यो तटबन्धन तपाईँ चाहिँ बनाउँदाखेरि घरमा पुग्दाखेरि तपाईँ चाहिँ 8 बज्थ्यो 9 बज्थ्यो, पुरै भिजिराखेको हुन्थ्यो, जिउ कति दुख्यो होला होइन, कति पीडा भयो होला मेरो जिउलाई। तर बिचरा त्यो बालकहरूले बाउ तपाईँको भनौँ न जिउ दुखेको छ भनेर सोध्नु नसक्थ्यो, मेरो अर्धगिन थिएन होइन। त्यो दिनहरू त म कहिले पनि भुल्दिनँ। कि
थुप्रै कुराहरू बाँकी होलान् ज्ञानु सर, जस्तै अब चाहिँ आगामी दिनमा तपाईँ के चाहनुहुन्छ? अब
यो देश बनेको हेर्न चाहन्छु र हाम्रो माननीय हर्कराज साम्पाङज्यू मन्त्री भएको देख्न चाहन्छु। उहाँको एकल निर्णयलाई चाहिँ उहाँले बिल्कुलै उहाँले त्यो आफ्नो स्वभावलाई चाहिँ देश र जनतालाई माया गर्नुहुन्छ भनेदेखि उहाँले त्यो चाहिँ भनौँ न सुधार्नुपर्छ, म सिधै भन्छु उहाँलाई।
उहाँले केही कुराहरू सुधार्नु आवश्यक देखिन्छ।
अनि तपाईँ चाहिँ हामीले समीक्षा बैठक दिनुहोस् हामीलाई भन्दाखेरि उहाँले समीक्षा बैठकहरू दिनुपर्छ। हामी पनि त देश र जनताकै लागि नै उत्रेको होला नि त। हाम्रो कुरो तपाईँ चाहिँ उहाँ जतिको परिपक्व र तपाईँ चाहिँ देश र जनताको लागि नहोला कुनै कुरो त होला नि त, सुनिदिनु पऱ्यो होला।
फेरि मान्छे अब सबै मान्छे भनेको दोषरहित कहाँ हुन्छ र, मान्छेमा केही न केही गलत कुरा हुन्छ जसलाई मान्छेले सुधार्न आवश्यकता छँदैछ। अब तपाईँ पार्टीमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ कि चाहिँ यही सङ्गठनमा पुनः साथीहरूले भनेको चाहिँ जुन उहाँहरूले तपाईँमा एउटा आशा राख्नु भएको छ, तपाईँमाथि फेरि पनि नेतृत्व गर्ने भूमिका तपाईँले निर्वाह गर्नुहोस् भनिराख्नु भएको छ, यो दुईटामा तपाईँको सक्रियता आगामी दिनमा नेपाली जनताले कुनमा बढी देख्छन्? अब
मैले साथीहरूलाई भनेकै छु होइन, उहाँहरूलाई पनि एकदम अप्ठ्यारो भइरहेछ। हिजो तपाईँ चाहिँ एउटा ज्ञानु चाम्लिङ सरको नेतृत्वमा तपाईँ चाहिँ हामी यति मजाले हिँडेको थियौँ पूर्वदेखि पश्चिमसम्म होइन। आज हामी कमान्डर भएर ज्ञानु चाम्लिङसँग भेट्दाखेरि कसरी हामीले संवाद गर्ने होला होइन, एउटै भित्र त तपाईँ चाहिँ भेटिन्छ नि त। अनि भोलि गएर तपाईँ चाहिँ भैपरि आउँदाखेरि अब जानु पर्ला, त्यतिखेर ज्ञानु चाम्लिङ सर आउने कि नआउने होइन, अनि म पनि तपाईँ चाहिँ कन्फ्युज छु जाने कि नजाने, एकदमै अप्ठ्यारो खालको तपाईँ चाहिँ यो, किनकि तपाईँ चाहिँ अब सबै सामूहिक क्युआरटी टिमलाई चाहिँ तपाईँ चाहिँ राखेर चाहिँ आजदेखि तपाईँ चाहिँ पार्टीलाई चाहिँ भनौँ न पार्टीको विधानभित्र नभएकोले गर्दाखेरि क्युआरटीको नाम चेन्ज हुँदैछ।
अब नयाँ सुरक्षा बलमा हुँदैछ,
ज्ञानु चाम्लिङजीले धेरै काम भनौँ न ज्ञानु चाम्लिङले धेरै काम गरिसक्नुभयो उहाँको कमान्डमा, अब उहाँले चाहिँ केन्द्रीय सदस्य बसेर तपाईँ चाहिँ काम गर्ने भन्नुभएको भए त सजिलो हुन्छ नि त। फेरि एकदमै अप्ठ्यारो छ कि तपाईँ चाहिँ अब कमान्डर 5जना खरिसक्यो, ज्ञानु चाम्लिङ साधारण तपाईँ चाहिँ त्यो भित्रको सदस्य पनि छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ अलिक अपमानित भएको जस्तो पनि उहाँले चाहिँ फिल गर्नुभएको छ होइन।
तपाईँ बाहिर राख्नु हुँदाखेरि त्यो पाँचजनाभित्र पनि त उहाँहरूले चाहनुभएको चाहिँ ज्ञानु चाम्लिङ पनि हुनुपर्थ्यो भन्ने उहाँहरूले पनि चाहनुभएको।
हजुर, पुरानो क्युआरटी टिमले चाहनु भएको छ, तर हिजो त्यो एक दुईजना हाम्रो सरहरूले त क्युआरटी नै छैन भन्ने पनि कोही के अरे एउटा उहाँहरूले कुनै समाधान त गर्नुभयो नि त, क्युआरटी छैन भन्ने खालको होइन। अहिले क्युआरटीकै विषयमा पनि तपाईँ चाहिँ क्युआरटी भनेको यस्तो खासै आवश्यक छैन भन्ने कुरोमा गर्नुभएको होइन। तर हिजोको तपाईँ चाहिँ श्रम संस्कृति पार्टी नबनिकनदेखि तपाईँ चाहिँ एउटा स्वतन्त्र नागरिकको सधैँ पूर्व मेयर हर्कराज साम्पाङजी हुँदाखेरि धेरै कुरोको भीषण परिस्थिति आएको थियो नि त। त्यतिखेर त क्युआरटीले नै संयमता अपनाएको होला नि त, नहुने
त्यो बेला आवश्यकता हुने र अहिले नहुने भन्ने कुरा त हुँदैन। तर क्युआरटीलाई परिमार्जित गर्दाखेरि ज्ञानु चाम्लिङ राई चाहिँ अब त्यो नयाँ जुन परिमार्जन भएको सङ्गठनमा या भनौँ तपाईँहरूको सुरक्षा दलमा कति सक्रिय हुन्छ भन्ने कुरा चाहिँ होला
त्यसमा म सक्रिय हुँदिनँ।
हुनुहुन्न तपाईँ अब?
अब कुनै एउटा लिडरले, म एउटा भनौँ न मिलिट्री भएको कारणले गर्दाखेरि पनि ममा तपाईँ चाहिँ एउटा अनुशासन भनेको चाहिँ एकदमै, र एउटा किराँत संस्कारबाट मैले भनौँ न हरेक सिनियरहरूलाई मैले आफ्नो तरिकाले भन्दा पनि हिजोको पुर्खाहरूले नै संस्कार अनुसार तपाईँ चाहिँ मान मर्यादा अथवा तपाईँ चाहिँ सम्मान सत्कार गर्दै आएकोले गर्दाखेरि उहाँले तपाईँ चाहिँ एउटा साधारण सदस्यमा अथवा I mean QRT टिमभित्रको नभएर अहिलेको जुन सुरक्षा समिति छ नि, सुरक्षा समितिको तपाईँ चाहिँ एउटा साधारण सदस्य नै रहने खालको नभन्दै गर्दाखेरि म बस्छु भनेर चाहिँ म मेरोबाट जबरजस्ती हुँदैन। र जस्तो कि मैले हिजो क्युआरटी टिमको नाम मात्रै परिवर्तन हो होइन, सुरक्षा समिति बन्छ, त्यो चाहिँ विधानमा छ छैन मलाई थाहा भएन, क्युआरटी टिम चाहिँ छैन भन्नुभएको छ, सुरक्षा समिति चाहिँ छ भन्नु छ पार्टीको विधानमा होइन।
पार्टी अध्यक्ष पार्टीको विधानमा
त्यसो हुनाले तपाईँ जाने त्यति मात्रै उहाँले हामीलाई राखेर चाहिँ क्युआरटी टिमलाई राखेर भनिदिनु भयो भएदेखि म पनि एउटा अबुझ अनपढ घमण्डी त होइन नि त, क्युआरटी नै रहनुपर्छ भनेर मैले एउटा भनौँ न माग होइन नि त मेरो त,
तपाईँको माग होइन। पार्टी अध्यक्षज्यूले तपाईँलाई अयोग्य त ठहराउनु भएको होइन नै, के लाग्छ तपाईँलाई?
अयोग्य नै होला नि, नभए त तपाईँ जाने एकल गरेर भन्न सकिँदैन होइन
तर हिजोको दिनमा जसरी माओवादी विद्रोहमा मिरा राईज्यूलाई त्यो बेला नै जनमुक्ति सेनामा अयोग्य भनेर ठहराइयो नि, तर उही मिरा राईको आज हेर्नु त विश्व चिनाए नेपाललाई, अल्ट्रा धाविका मिरा राई भए।
होला। हजुर
सायद तपाईँको पनि त्यो दिन आउँछ कि?
होइन, मेरो त अब तपाईँ जाने होइन, म भन्न सक्दिनँ विगतका दिनहरू के मतलब के भयो होइन, र आगामी दिनहरू अब कसरी आउँछ होइन, विगतको दिन अब के हुन्छ भन्ने कुरो त तपाईँ जाने अब हामीले भन्न सकिँदैन होइन। जे होस् अहिलेसम्मको हाम्रो जति पनि क्युआरटी श्रमदाता अथवा भन्दा पनि अब पूर्व क्युआरटी टिमले धेरै राम्रो काम गरेको थियौँ होइन। बिचबिचमा अब तपाईँ जाने आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि कोही उपस्थित हुन सकेन, सबैले राम्रो काम गरेको छौँ। म एउटा हिजोको संयोजकको नाताले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र आज तपाईँहरू नयाँ जो जो बस्नुहुन्छ बस्नुहुन्न त्यो मलाई थाहा भएन, राम्रो काम गरौँ होइन, मेरो पनि साथ सपोर्ट जहिले पनि रहि नै रहन्छ, किनकि तपाईँ हामी देश बनाउनु लागेको हो नि त, हामी धरान बनाउनु लागेको हो नि त। जहिले पनि मेरो साथ सपोर्ट हिजो जस्तो थियो, पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यूले हामीलाई जसरी एकजुट बनाउनु भयो, जसरी हाम्रो परिचय भयो, जबसम्म हाम्रो दुई पल सास रहन्छ, जबसम्म हामी यो धरतीमा रहन्छ, तबसम्म हाम्रो त्यही नै के अरे नाता रहिरहनेछ, त्यही नै हाम्रो तपाईँ जाने भनौँ न मित्रता रहिरहनेछ। सबैमा के अरे सम्मान गरेर जानुपर्छ, सबैलाई आदर गरेर जानुपर्छ होइन, त्यही नै हो मेरो चाहिँ।
तपाईँहरूको र तपाईँको सङ्गठन या भनौँ तपाईँहरूको श्रम संस्कृति पार्टी र तपाईँ बिचको सम्बन्ध आगामी आउने दिनमा जस्तो थियो त्यस्तै होस् र तपाईँ र तपाईँको पार्टी अध्यक्षज्यूको जुन किसिमको सम्बन्धमा अलिकति हेर्दा तिक्तता जस्तो देखिन्छ त्यो पनि पुनः सुध्रिएर या जस्तो पुरानो थियो त्यस्तै भएर जाओस् भन्ने मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना दिँदै केही छुटेका प्रश्नहरू छन् र तपाईँलाई भन्नै पर्ने लागेको छ भने र आम जनतालाई सम्झिनु परेन, अन्त्यमा के भन्नुहुन्छ?
खासै मलाई अब देश र जनताको लागि बोल्न पनि त्यति धेरै मन छैन र आज म एकदमै निराश त होइन, मैले एउटा पद नै मैले हट्यो र म निराश छैन, किनभने देश र जनताको लागि यो शरीर त थाकेर पतनै भएको छ, दिमाग पनि अब चाहिँ तपाईँ जाने धेरै शुभचिन्तक अथवा हाम्रो भनौँ न विरोधी साथीहरूको गालीले पनि अलिकति थाकिँदो रहेछ। र मेरो अध्यक्षज्यूसँगको मेरो कुनै पनि क्वेसन र तपाईँ जाने भनौँ न एउटा मनमुटाव होइन, देश र जनतालाई भोलि निराशा नबनाऊ भन्ने हो। र केही व्यक्तिहरू हामीभित्र खराब छौँ, ती व्यक्तिहरू चाहिँ सुध्रिनुपर्छ, अध्यक्षको नाताले उहाँलाई सुधार्नुपर्छ। उहाँहरू सुध्रेन भनेदेखि आज ज्ञानु चाम्लिङ के भन्नु नभन्नु होला, हात छातीमा राखेर म भन्दैछु, उहाँहरूको कारणले नै तपाईँ चाहिँ हाम्रो पार्टी र देश र जनताको तपाईँ चाहिँ निराशा चाहिँ हामीले हेर्नु पाउनुपर्छ, भोलि पाइन्छ,
पार्टी नै ध्वस्त हुन सक्छ।
पार्टी नै ध्वस्ताउन सक्छ उहाँहरूको कारण, सुध्रिनुपर्छ। मैले भने नि त आज ज्ञानु चाम्लिङ जतिको तपाईँ चाहिँ सिनियर श्रमदाताले कुनै पनि ठाउँमा कुनै पनि गर्नुभएको छ, केही केही जनताहरूले गर्नु, केही केही हाम्रो श्रमदाताले गर्नुभएछ, त्यो म के अरे कसैले गर्नुभएको छ भने भन्छु। तर केही त्यहीभित्र खराब साथीहरूले एक ट्र्याक्टर मिस गिटी पनि तपाईँ चाहिँ जनताको घर अगाडि हिलोमा झार्दैको छैन। हाम्रो श्रम संस्कृति पार्टीको पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यूले ट्र्याक्टरदेखि लिएर टिप्परदेखि लिएर जेसिबीदेखि लिएर रोलरसम्म के अरे तपाईँ जाने उहाँले जुटाइदिँदाखेरि पनि एक ट्र्याक्टर पनि तपाईँ जाने जनताको घर अगाडि चाहिँ मिसगिटी झार्दैको छैन भनेपछि तपाईँ चाहिँ देश र जनताको लागि हो त। आज तपाईँ चाहिँ उहाँहरू नै खराब भएर तपाईँ चाहिँ हिँडिरहेछ, तर उहाँहरूलाई भन्नु सक्नु पऱ्यो नि त। मेरोबाट त म खुल्ला, म कसैसँग दुश्मनी छैन, मेरो कसैसँग नराम्रो छैन। तर पनि मलाई साथीहरूले भन्छ ज्ञानु चाम्लिङ पटक पटक बोलिरहेको, किन बोल्छु त म? जसले भन्नुहुन्छ नि उहाँहरूकै लागि बोलेको मैले, र मेरो आउने पुस्ता र मेरो लागि बोलेको हजुर। त्यति भन्न चाहेँ, अरू त छैन हजुर। म बोल्नु नै बिर्सिसकेँ म क्या।
थुप्रो कुरा राखिदिनु भएको छ ज्ञान सर। सम्भवतः यति तपाईँको कुरालाई आम महानुभावले सुन्नुभए पश्चात केही न केही उहाँहरू पनि स्पष्ट हुनुहुनेछ ज्ञानु चाम्लिङ राईले किन प्रश्न उठाए भन्ने विषयमा। पुनः समयले साथ दिएमा अर्को संवाद गर्ने बाचा गर्दै तपाईँसँग बिदा मागेँ।
हुन्छ, सम्पूर्ण शुभचिन्तक देशव्यापी अथवा देशदेखि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरोबाट कुनै त्रुटि अथवा मैले देश बनाउँदै गर्दाखेरि मेरोबाट गल्ती छ भनेदेखि हजुरहरूको सुझाव सल्लाह चाहिँ यो कमेन्टमा मलाई दिइराख्नु होला। तपाईँहरूको जहिले पनि म शुभचिन्तक नै रहनेछु होइन, बाचिन्जेलसम्म। हस् नमस्कार।
हस् नमस्कार हजुर।